प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीको राजधानी देउखुरीमा सरकारी संरचना निर्माणको काममा 70% प्रगति, फुटपाथ र सडकबत्तीको काम धमाधम। भारत तस्करी हुँदै गरेको 7 क्वीन्टल गाँजासहितको गाडी सप्तरीबाट बरामद, तस्कर र चालकको खोजी भइरहेको प्रहरीको भनाई। पूर्वपश्चिम राजमार्गमा पर्ने रतुवामाइ जंगल क्षेत्रमा हात्तीको उपद्रो बढ्यो, नागरिकको जीवधनको सुरक्षाका लागि स्थानीय तहको सक्रियता पुगेन। र लाटोकोशेरोको तस्करी रोक्न पर्यावरणीय सन्तुलन जोगाउन जनकपुरमा 12औं लाटोकोशेरो उत्सव, 12 देशका अनुसन्धानकर्ता सहभागी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक एनआरटीले जित्यो 25औं बुढा सुब्बा गोल्ड कपको उपाधि लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेशको राजधानी जनकपुर धामका अधिकांश निजी अस्पतालहरू नियम कानुन विपरीत सञ्चालन गरेको तथ्य बाहिरिएपछि मुख्यमन्त्री सतीश कुमार सिंहले आज छड्के निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा नियमानुसार दर्ता मात्र होइन, बिरामीहरूको स्वास्थ्य उपचारका लागि खडा गरिएका आपतकालीन कक्ष, औषधि पसल, ल्याब लगायतका सेवाहरूको समेत निजी अस्पताल सञ्चालकहरूले कुनै मापदण्ड पालना नगरेको पाइएको छ। दोलखाको मैलुङ गाउँपालिका 6 मानेपाली सेनाको जग्गामा अतिक्रमण गरी बनाइएका घर टहरा जिल्ला प्रशासन कार्यालयले भत्काएको छ। लामो समयदेखि स्थानीयले दोलखाको मैलुङ गाउँपालिका 6 टुडीखेल वरपर अतिक्रमण गरेर बनाइएको 39वटा घर टहरा डोजर लगाएर भत्काइएको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ। न्यानो लुगा अभावले विद्यालय आउन समस्या भएका बालबालिकालाई छनौट गरी रूपन्देहीमा न्यानो पोसाक वितरण गरिएको छ। रूपन्देहीको विकट रोहिणी गाउँपालिकाका विपन्न समुदायका विद्यार्थीलाई आज पोसाक वितरण गरिएको छ। पहिलो पाइला नेपाल बुटवल शाखाले पशुपति माध्यमिक विद्यालय पर्साका 264 विद्यार्थीलाई पोसाक वितरण गरेको हो। विद्यालयले जाडो याममा लगाउने न्यानो र पर्याप्त लुगा नहुँदा विद्यार्थीहरू विद्यालय नआएको गुनासो गरेपछि युवाहरू पोसाक सङ्कलनमा जुटेका थिए। पहिलो पाइलाका अध्यक्ष सन्तोष बन्जाडेले न्यानो लुगा अभावमा विद्यार्थीको पढाइ प्रभावित हुन नदिन पोसाक वितरण गरिएको बताउनुभयो। यो वर्षको अमर नेम्वाङ लिम्बू स्मृति साहित्य सम्मान तथा पुरस्कार समालोचक कृष्ण धारावासी र कवि स्वप्निल स्मृतिलाई अर्पण गरिएको छ। फिदीमा आयोजित कार्यक्रममा दुवै स्रष्टालाई कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य तथा काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्गेले 50,000 रुपियाँ नगदसहित दोसल्ला र सम्मान पत्र प्रदान गर्नुभएको थियो। 15औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल फागुन 3 गतेदेखि हुने भएको छ। इटहरीको सबैभन्दा पुरानो राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने गोल्ड कप एक सातासम्म चल्नेछ। इटहरी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउने प्रतियोगिता संयोजक अनुरोध थापाले जानकारी दिनुभयो। हामीसँग बाँकी नै छन्। एनआरटीले जित्यो 25औं बुढा सुब्बा गोल्ड कपको उपाधि, चर्च बोइज 2-1ले पराजित। र पूर्वपश्चिम राजमार्गमा पर्ने रतुवामाई जंगल क्षेत्रमा हात्तीको उपद्रो बढ्यो, नागरिकको जीवधनको सुरक्षाका लागि स्थानीय तहको सक्रियता पुगेन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 2077 असोज 20 गते लुम्बिनी प्रदेशसभा बैठकले बुटवलमा रहेको प्रदेशको अस्थायी राजधानी स्थायी रूपमा दाङको देउखुरीमा तोक्यो। 2079 मङ्सिर 19मा राप्ती गाउँपालिकाको राप्ती प्राविधिक शिक्षालयको भवनमा मुख्यमन्त्री कार्यालय सारेर लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीबाट काम सुरु गर्यो। नयाँ ठाउँमा स्थायी राजधानी सारेको लुम्बिनी प्रदेश सरकार संरचना निर्माणको काममा 70% प्रगति गरिसकेको छ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यका क्षेत्रमा अहिले लुम्बिनी प्रदेश सरकारले आफ्ना प्रशासनिक भवनहरू बनाइरहेको छ।
राप्ती प्राविधिक शिक्षालयको करिब 18 बिघा क्षेत्रफलमा फैलिएको यो जग्गा आफ्नो नाममा ल्याएपछि प्रशासनिक भवन निर्माण थालिएको हो। अहिले मुख्यमन्त्री कार्यालय सहित 10वटा मन्त्रालयका भवनहरू पहिलो चरणमा निर्माण भइरहेका छन्।
निर्माणको कुरा, संरचनाको कुरा नहुँदाखेरि चाहिँ भोलि चाहिँ यहाँका सबै कामहरू गर्नको निम्ति, कामलाई अगाडि बढाउनको निम्ति अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ हामीले यो बनाउन सुरु गरेका हौँ।
हरेक मन्त्रालयका लागि बन्दै गरेका भवन 6 तला र 96 कोठासहितका छन्। एउटा मन्त्रालयको भवन निर्माण खर्च झन्डै 40 करोड रुपैयाँ छ। पहिलो चरणमा निर्माण भएका धेरैजसो भवनहरूमा अहिले रङ्गरोगन र फिनिसिङका काम भइरहेका छन्। भवन निर्माणसँगै ढल निकास, नाली, फुटपाथ, सडक बत्ती जडानका काम पनि भइरहेका छन्। प्रदेश राजधानी निर्माण आयोजनाले दोस्रो चरणमा प्रदेशसभा र संसदीय समितिका भवनहरू बनाइरहेको छ। भौतिक संरचना निर्माणले प्रदेशको काम गर्ने तौल तरिका र सेवा प्रवाह फेरिने अपेक्षा छ।
सार्वजनिक सेवा प्रवाह गर्नका लागि सरकारको आफ्नै भौतिक संरचनाहरू भएपछि जनतालाई सेवा प्रवाह गर्न सहज हुन्छ भनेर जनताकै लागि यी संरचनाहरू निर्माण भएका हुन्।
2079 मङ्सिर 19मा राप्ती प्राविधिक शिक्षालयको भवनमा मुख्यमन्त्री कार्यालय सारेर स्थायी राजधानीमा काम थाले पनि भवन निर्माणको काम 2079 फागुनदेखि सुरु भएको हो, जुन 2082 पुस 17 गतेसम्म सम्पन्न गर्ने सम्झौता छ। कुल 3 अर्ब 9 करोड लागतमा भवन निर्माणको जिम्मा शर्मा सगुन जेबी काठमाडौँले लिएको छ। अहिलेसम्म करिब 70% काम सकिएको छ। भवन निर्माणका लागि पहिलो वर्ष सङ्घीय सरकारले 1 अर्ब रुपैयाँ पठाए पनि अन्य रकम प्रदेश सरकार आफैले व्यवस्थापन गरेको छ।
संरचना निर्माणको लागि प्रदेश सरकारले बहुवर्षीय ठेक्का सहमति दिइसकेका आयोजनाहरू हुन्। त्यसमा जति बजेट इस्टिमेट गरिएको छ त्यो बजेट समयमै भुक्तानी दिने गरी हामीले आवश्यक तयारी गरेका छौँ। आगामी आर्थिक वर्षभित्र सम्भवतः सम्पन्न हुन्छ।
लुम्बिनी प्रदेश सरकारले निर्माण गरिरहेका यी भवनहरू सङ्घीय मन्त्रालयका भवनहरूभन्दा ठूला र सुविधा सम्पन्न छन्। निर्माणाधीन भवनहरूमध्ये 8वटाबाट आउँदो असारबाटै काम सुरु गर्ने गरी निर्माण कार्य भइरहेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी प्रदेश राजधानी राप्ती।
सप्तरीमा प्रहरीले 7 क्विन्टल प्रतिबन्धित लागु औषध गाँजा आज बरामद गरेको छ। भारततर्फ तस्करी गर्न लागेका उक्त गाँजा प्रहरीले बोधेबसाई नगरपालिका 3बाट आज बिहान बरामद गरेको हो। गस्तीमा खटिएको प्रहरी टोलीले स्कर्पियो गाडी जाँचको क्रममा 7 क्विन्टल 11 केजी गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। गाँजा तस्करले प्रहरी टोलीलाई देख्न साथ गाँजा लोड भएको स्कर्पियो गाडी छाडेर फरार भएका थिए। चालकसहितका फरार व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ।
हामीलाई जुन खटिएको टोली छ, खटिएको टोलीको भनाइअनुसार त्यहाँ हाम्रो गस्ती 1:30 बजे हाम्रो गस्ती टोली जाँदै गर्दा दुईटा स्कर्पियो गाडी, दुईटा गाडी देखिएको थियो र हाम्रो प्रहरी पुगिसके पछाडि एउटा अगाडि रहेको गाडी प्रहरी देखेपछि भाग्यो। त्यसपछि अर्को दोस्रो गाडी चाहिँ भगाउन नसकेको अवस्थामा, भनेको अब भगाउन नसकेको अवस्थामा रहेकोले त्यो गाडी र त्यो गाँजा हामीले बरामद गर्न सक्यौँ र त्यो राति 1:30 बजे त्यो अर्को चालक चाहिँ जुन गाडी भगाउन नसकेको चालक छ त्यो चालक भागेको, फरार रहेको भनेर हाम्रो राति 1:30 बजे खटिएको टोलीले जानकारी दिएको छ।
पूर्वपश्चिम राजमार्गमा पर्ने रतुवामाई वृक्षारोपण आयोजनाको जंगल क्षेत्रमा जंगली हात्तीको उपद्रो बढेको छ। राजमार्गबाट दक्षिणमा रहेको झापाको शिव शताक्षी नगरपालिका र कमल गाउँपालिकामा पछिल्लो 3 वर्षदेखि हात्तीको जगजगी बढेको हो। शताक्षी नगरपालिकामा 3 र कमल गाउँपालिकामा 3 गरी 6 जनाको हात्तीको आक्रमणमा परी ज्यान गइसकेको छ।
1:30 बजीतिर यहाँ घरमा आयो। अचानक हामी सुतिरहेको थियौँ। अनि आएर यता आफ्नो एरियातिर छिर्यो, घरको एरियामा। अनि त्यहाँ पहिला ढोकातिर हान्यो, त्यहाँ ढोका फटाएपछि यतापट्टि आयो। अनि त्यसपछि हामी भाग्नु पर्यो। अनि यता घरहरू क्षति पुऱ्यायो।
उहाँ शिवशताक्षी नगरपालिका 8 सम्झना चोकका राजेन्द्र लिङ्देन हुनुहुन्छ। पूर्व पश्चिम राजमार्गबाट झन्डै 300 मिटर दक्षिणमा उहाँको घर छ। राजमार्ग उत्तरको जङ्गलबाट समसाँझै गाउँ छिरेको हात्तीले मध्यरातमा झन्डै उहाँको ज्यान लियो। जसोतसो भागेर उहाँको ज्यान जोगियो। अर्का छिमेकीको पनि घर भत्काएर हात्तीले धान खाइदियो। ठुलो शरीर भएको जन्तु जङ्गलमा पेट भर्ने खाद्यान्न नभएकोले बस्ती पस्ने गरेको स्थानीय बासिन्दा बताउँछन्। धान, चामल, नुन लगायत मादक पदार्थ बढी मन पराउने भएकोले त्यस्ता घरहरू हात्तीको निशानामा पर्ने गरेका छन्।
उसलाई अब शङ्का लागेको कुराहरू ठाउँमा भत्काइदिने, खाइदिने, धानहरू अब यस्तै अब नुनहरूमा एट्याक गर्दो रहेछ अनि जाँडहरूमा।
12 बजिरहेको थियो। अनि यो त्यो झ्याल चाहिँ पहिला हान्यो, अनि झ्याल हानेपछि चाहिँ हामी चाहिँ अब वस्तुहरू छ नि त घरमा, अनि वस्तुहरू फुस्केर होला, सिसाहरू फुटायो होला भन्ने भयो। अनि एकछिनमा फेरि अर्कोचोटि पनि हान्यो सिसामै, अनि हात्ती आयो कि भनेर हामी बाहिर आत्तिँदै कराउँदै निस्किँदाखेरि चाहिँ त्यो टिनहरू भत्काउनु थाल्यो। अनि त्यतिकै भत्काएर धानहरू खायो। अनि अलिअलि अब ग्यासहरू जम्मै भत्काइहरू दियो, चुल्हाहरू केही छैन बाल्ने नै भत्काइदियो।
झापाको पूर्व उत्तर बाउन्डाङ्गीमा परेड खेल्ने जङ्गली हात्तीको जगजगी अहिले शिवशताक्षी र कमल गाउँपालिकामा सुरु भएको छ। दैनिक जसो रातको समयमा बस्ती पसेर हात्तीले उपद्रो मचाउने गरेको छ। शिवशताक्षीमा 3 र कमलमा 3 जनाको हात्तीको आक्रमणमा परेर ज्यान लिइसक्यो भने धेरै घाइते भएका छन्। साँझ परेसँगै यहाँका बासिन्दामा त्रास बढ्न थाल्छ। जीवधनको रक्षाको लागि नगरपालिकाले साँझमा सचेतनाको लागि माइकिङ गर्ने गर्दछ।
सजग र सतर्क रहेर बस्दिनु होला। म सम्पूर्ण वडावासीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
शिव 87 अब हात्तीको धेरै जोखिम भइसक्यो, हात्तीले चाहिँ धेरै धनधनको क्षति पुर्यायो। त्यसैले यसलाई चाहिँ एउटा दीर्घकालीन बजेट चाहिँ विनियोजन गरेर त्यसलाई स्थायी समाधानको लागि चाहिँ पहल गर्नुपर्छ भनेर मैले धेरै नै कुरो उठाइराखेको छु। र मेरो 8 नम्बर वार्डको हकमा चाहिँ हामीले केही महिना अघिबाट हामीले चाहिँ टोल समिति बनाएर एउटा गस्ती मेरै संयोजकमा एउटा हात्ती यो नियन्त्रण एउटा समिति बनाएर चाहिँ निरन्तर गस्ती पनि गरिरहेछौँ।
रतुवामाई वृक्षारोपण आयोजनाको जङ्गल क्षेत्र 2753 हेक्टर छ। यस क्षेत्रमा अहिले 3वटा हात्ती छन्। जङ्गलमा रहेको हात्तीको चरीचरण क्षेत्र अपुग भएसँगै मानव बस्तीमा प्रवेश गर्ने क्रम बढेको स्थानीयको बुझाइ छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रकृति संरक्षक र किसानहरूको सच्चा साथी लाटोकोसेरोलाई मार्ने र अवैध तस्करीका कारण लोप हुँदै गएको छ। लाटोकोसेरो सङ्कटापन्न हुँदै जाँदा पर्यावरणीय सन्तुलनमा गम्भीर खतरा पुगिरहेको भन्दै यसको महत्त्व बुझाउन र संरक्षणको सन्देश फैलाउन मध्य प्रदेशको राजधानी जनकपुरमा 12औं लाटोकोसेरो तथा हुचिल उत्सव आयोजना गरिएको छ।
दिनको उज्यालोमा नदेख्ने र राति मात्र आँखा देख्ने एकमात्र पंक्षी हो लाटो कोसेरो। किरा फट्याङ्ग्रा, मुसा, सर्प र भ्यागुता नियन्त्रणमा महत्त्वपूर्ण भूमिका रहेका कारण लाटो कोसेरोलाई प्रकृति संरक्षक र किसानको सहयोगी मानिन्छ। तर नेपालबाट वार्षिक 2000 भन्दा बढी लाटो कोसेरोको अवैध तस्करी र मार्ने गरेको तथ्याङ्क छ, जुन पर्यावरणीय सन्तुलनका लागि गम्भीर विषय हो।
मान्छेलाई लाटोकोसेरोको बारेमा यसको फाइदा के छ, जस्तो मुसा खान्छ भन्ने कुरा, किसानको सहयोगी भन्ने कुरा थाहा छैन। त्यसले गर्दा यो फाइदाको बारेमा जानकारी गराउने र यो क्षेत्रमा पर्यापर्यटन प्रवर्धन गर्नको लागि पनि सहयोग गर्ने।
प्रकृति संरक्षणमा लाटो कोसेरोको भूमिकाबारे जनचेतना फैलाउन धनुषाको मिथिला बिहारी नगरपालिका पुरन्दाहामा 2 दिने उत्सव आयोजन गरियो। उत्सवमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालयबाट ल्याइएको लाटो कोसेरोको नमुना देखाउनुका साथै यसको विशेष रोबोट र 8 प्रजातिका लाटो कोसेरोको आवाज सुन्ने तथा भिडियो हेर्ने व्यवस्था पनि गरिएको थियो। यसले बालबालिकामा कस्तो प्रभाव पार्यो त?
पहिला चाहिँ बढी मात्रामा देख्ने गरिन्थ्यो, अहिले चाहिँ कम मात्रामा देख्ने गरिन्छ भन्ने यहाँ हामीलाई थाहा भयो।
लाटोकोसेरोलाई यता हेरेबाट मलाई सिख मिल्यो कि लाटोकोसेरोलाई हामीलाई मार्नु हुँदैन, त्यसको वासस्थानलाई हामीलाई अझै राम्रोसँग बनाइदिनुपर्छ।
मुसो खान्छ, सर्प खान्छ, यसलाई नमार्नको लागि यसलाई बचाऊ। यो मर्छ भने मुसोको सङ्ख्या बढी हुन्छ, यो हामीलाई जानलेवा पनि बन्छ।
जानकारहरूका अनुसार विश्वमा करिब 225 र नेपालमा 23 प्रजातिका लाटो कोसेरो पाइन्छन्। त्यसमध्ये नेपालमा 8 प्रजातिलाई दुर्लभ मानिन्छ र 2 प्रजाति त लोप भइसकेको अनुमान छ। नेपाल, भारत, अमेरिका लगायत 12 देशका लाटो कोसेरो अनुसन्धानकर्ता र वन्यजन्तु वातावरण संरक्षणका क्षेत्रमा काम गरिरहेका 22वटा सङ्घ संस्थाको सहभागितामा आयोजित यो उत्सवले पर्यावरणीय सन्तुलनका लागि पंक्षी संरक्षण विषयमा सन्देश प्रवाह भएको छ।
महोत्सवले गर्दाखेरि थाहा नभएको कुरा थाहा भयो। अब यसलाई चाहिँ धेरै संरक्षण गर्नु पर्दो रहेछ।
हाम्रो समाजमा उल्लु भने राम्रो होइन भने छाप परेछ। यो प्रचार प्रसारले अलि उल्लु पनि चरा राम्रो भनेर सन्देश पठायो।
सम्पूर्ण चराचुरुङ्गी वन्यजन्तु संरक्षणको महत्त्वका सँगै हामी चाहिँ स्थानीय कला संस्कृति, लोप हुँदै गएका खेलहरू त्यो सबैलाई पनि जोडेर यसलाई हामी संस्कृति र संरक्षणको सङ्गमको रूपमा सेलिब्रेट गर्दै आएका छौँ।
सबैभन्दा बढी खेतीपाती हुने मधेस प्रदेशमा पहिलो पटक लाटो कोसेरो तथा हुचिल उत्सव मनाइएको छ। यसअघि धादिङ, चितवन, नवलपरासी, गोर्खा, कास्की, कपिलवस्तु, दोलखा र खोटाङमा सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसपटकको उत्सवले पूर्वी नेपालमा लाटो कोसेरो संरक्षण र यसको महत्त्वबारे गहिरो प्रभाव पार्ने आयोजकको अपेक्षा छ। यस्तो उत्सवले लाटो कोसेरोको महत्त्वबारे त जानकारी हुन्छ नै, यसको संरक्षणप्रति चासो बढेर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, पुरन्दाहा, धनुषा।
25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। धरान रङ्गशालामा भएको फाइनलमा एनआरटीले चर्च बोयज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको हो। यस नतिजासँगै एनआरटी उपाधि रक्षा गर्न सफल भयो। एनआरटीले अघिल्लो संस्करणको प्रतियोगिता समेत जितेको थियो। चर्च बोयजले सुरुवाती अग्रता जोगाउन नसक्दा हारको सामना गर्नु पर्यो। एनआरटीलाई लगातार दोस्रो पटक च्याम्पियन बनाउन हेनरी एडिसे पोकोले 2 गोल गरेका थिए। खेलको 23औं मिनेटमा अनन्त तामाङले गोल गरेपछि चर्च बोयजले सुरुवाती अग्रता बनाएको थियो। तर पोकोले 26औं मिनेटमा गोल फर्काएपछि पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 58 मिनेटमा पोकोले ब्रेस पुरा गर्दै एनआरटीलाई च्याम्पियन बनाए। उपाधि विजेता एनआरटीले नगद 10 लाख पुरस्कार पाएको छ। उपविजेता बनेको चर्च बोयजले 5 लाख रुपियाँमा चित्त बुझायो। एन्फाले प्रतियोगिता जुधाएका कारण एनआरटी र चर्च बोयजका केही खेलाडी धरान पोखरा धरान दौडधुपको कारण थकित देखिन्थे। एउटै क्लबबाट दुईवटा टिम बनाएर आहारारा र बुढा सुब्बा गोल्ड कपमा यी टिम सहभागी भएका हुन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।